देशमा बसेर भानु जयन्ती मनाउने चाहे दुईजना मान्छे हुन् चाहे चारजना मान्छे हुन्, एउटा आफ्नो देशको साहित्य संस्कार सम्झिनु, संस्कृति सम्झिनु साह्रै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि यसलाई मैले प्राथमिकता पनि दिएँ। यस कार्यक्रमका सभापतिज्यू र विभिन्न साहित्यिक संस्थाका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र उपस्थित साहित्य प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, अब सबभन्दा मुख्य कुरा त भानु जयन्ती हामीले अब पोहोर 200 भानु जयन्ती मनायौँ, यही पार्कमा अलिक परतिर थियो के अरे ठाउँ होइन, आज 201 भानु जयन्ती मनाउँदैछौँ हामी। सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने हामी बाहिर बसेका नेपालीहरूले हाम्रो नेपालका आदि कवि, नेपालीहरूको भाषिक एकीकरण गर्ने आदि कविलाई यसरी सम्झिनु भनेको हामीमा अझै पनि नेपालीत्व, आफ्नो भाषा संस्कृतिप्रतिको मोह, हामी जहाँ गए पनि बिर्सिन्नौँ, त्यो कुरा मरेको छैन, झन् बलियो हुँदै गएको छ भन्ने कुरा यसले देखाउँछ। यो तपाईँहरू सबै यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। अघि यहाँ मित्रहरूले एक दुईवटा भानुको कविताहरू पनि पाठन गर्नुभयो। त्यसलाई जस्तो उहाँहरूले पाठन गर्नुभयो, भरजन्म घाँस तीरथमन धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, मै भानुभक्त धनी भइकन आज यस्तो भनेर भनेको छ। त्यो मैले पनि फेरि एकचोटि दोहोऱ्याउन चाहेँ भानुभक्तको प्रति एउटा श्रद्धा सुमनको लागि। त्यसै गरेर नेपालमा भानुभक्तले पहिला वाल्मीकि रामायणलाई नेपालीमा अनुवाद गरेर घर घरमा हाम्रो त्यसले के गर्यो भने भक्तिधाराको पनि संचार भयो, एउटा संस्कारको संस्कृतिको पनि संचार भयो भने अर्कोतिर शुद्ध नेपाली भाषाको पनि संचार भयो। रामायणको पहिल्यै हरफमा भनिन्छ, एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया चरण परि गया, खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध यो भनिकनै मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। यति हो, अहिले यति मात्रै भनौँ। भनेको यो के भने यसबाट हाम्रो एउटा भक्तिधाराको पनि अघि कृष्णजीले पनि भन्नुभयो, हाम्रो समाजश्रीजीले पनि भन्नुभयो, भक्तिधाराको पनि सुरुवात भयो भने सँगसँगै जसरी अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, जसरी पृथ्वीनारायण शाहलाई हामीले राष्ट्रिय भौगोलिक एकीकर्ताको रूप एकीकरण गर्ने हिरोको रूपमा मान्छौँ भने हाम्रो भाषिक एकीकरण, किन भौगोलिक एकीकरणले मात्रै मान्छे एकीकरण हुँदैन। यदि हामीले विभिन्न देशमा बस्ने, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म बस्ने मान्छेहरूले एउटै भाषामा कम्युनिकेट गर्न सक्यौँ भने हाम्रो एकीकरण भएको मानिँदैन। अहिले हामी एउटै भाषामा कम्युनिकेट गर्न सक्छौँ, त्यो भाषा भनेको नेपाली भाषा हो, भानुभक्तले अगाडि ल्याएको भाषा हो। त्यस कारणले पनि धेरैले भाषिक एकीकरण गरेको भानुभक्तलाई भनिन्छ। मैले पोहोरको कार्यक्रममा पनि भनेको थिएँ, बेलायतमा पनि यसरी भिन्न भिन्नै भाषा बोल्दा रहेछन् पहिला, बेलायतमा 200-300 वर्ष अगाडि, अझ अगाडि। त्यसबेला भिन्न भिन्नै भाषा बोल्दाखेरि एउटा चौसर भन्ने बेलायतको महाकविले ती सबै भाषालाई मिलाएर अङ्ग्रेजी भाषा बनाएका थिए। अनि त्यो अङ्ग्रेजी भाषाले नभएदेखि स्कटल्यान्डमा बेग्लै बोल्ने, वेल्समा बेग्लै बोल्ने, अनि त्यहाँबाट इङ्ल्यान्डमा बेग्लै बोल्ने, अब नर्दर्न आयरल्यान्ड त पछि थपियो, आयरल्यान्डमा बेग्लै बोल्ने, अहिले पनि बेग्लै भाषा छ। यी सबैलाई मिलाएर एउटा इङ्ग्लिसलाई राष्ट्रिय भाषा बनाए। अनि बेलायतमा जुन चौसर भन्ने महाकविलाई जुन राष्ट्रिय भाषा अङ्ग्रेजी बनाउने जस छ, त्यही जस भानुभक्तलाई जान्छ भनेर मैले पनि भनेको थिएँ। यो चाहिँ एउटा प्रख्यात नेपाली साहित्यका प्रख्यात साहित्यकार कूटनीतिज्ञ प्रोफेसर यदुनाथ खनालले भन्नुभएको थियो, त्यो कुरालाई मैले कोट गरेँ। आज यहाँहरूले 201 भानु जयन्तीको बेला विभिन्न वक्ताहरूले सुन्दर कविताहरू वाचन गर्नुभयो, वसु श्रेष्ठले गर्नुभयो, आदिकवि भानुभक्तको एउटा गजल उहाँले गर्नुभयो, भाषा जस्तो सुन दिएर गयो, सुरताल सहितको मिठो धुन दिएर गयो, बडो सुन्दर कविता थियो। त्यसै गरेर कल्पना पौडेल जिज्ञासुले पनि वक्तव्य र कविता वाचन गर्नुभयो। समाजश्री राउतको आलेख बडो समय सान्दर्भिक छ। उहाँले भन्नुभएको छ, मानिस कृतिले चिनिन्छ, कृतिले अमर हुन्छ। एउटा संस्कृतमा श्लोक छ, कृति यस्य सजीवती, जसको कृति छ त्यो सधैँभरि बाँचिरहन्छ अरे, जसले राम्रो काम गर्छ त्यो सधैँभरि बाँचिरहन्छ। कृति भन्नाले साहित्यिक कृति पनि हो, राम्रो काम पनि हो। राम्रो काम गर्यो भने सधैँ बाँचिरहन्छ अरे। अनि त्यसै गरेर भानुभक्त आज हामी सबैको साझा बन्न पुगेका छन् र बहुजन हिताय बहुजन सुखायको भावना उनको कवितामा गरिएको छ। अनि कृष्णपक्ष थापाले एउटा राम्रो आइडिया प्रस्तुत गर्नुभयो, यो कहिले यो लागू हुन पाए बडो बेस हुन्थ्यो। कमसेकम यस्तो भानु जयन्तीहरू, लक्ष्मी जयन्तीहरू यस्तो मनाउँदा तिनवटा तपाईँहरू सामूहिक साहित्यिक संस्थाहरू हुनुहुन्छ, तिनवटा सामूहिक साहित्यिक संस्थाले सहआयोजक भएर तिनैवटा साहित्यिक संस्था भएर बने भइहाल्छ नि। भरे त्यो के भने मञ्चमा बस्दै पनि तिनैजना अध्यक्ष भएर बसे पनि केही फरक पर्दैन सर्टेन कुरामा। त्यस कारणले सहआयोजक भएर बसे पनि हुन्छ। त्यसले गर्दाखेरि हामीलाई सोच्दा त अलिक ठुलो सङ्ख्या पनि हुन्छ। मैले भने नि यस्तो किसिमको तपाईँहरूले अब सुरुवात गर्नुहोस्, त्यो गर्ने बेलामा बडो खुसी लाग्छ मलाई चाहिँ। वास्तवमा तपाईँहरूले राम्रो आइडिया निकाल्नुभयो कृष्ण पक्षजी। अनि कविता वाचन पनि उहाँले खुसीको दरबार भन्ने कविता वाचन गर्नुभयो। सहरको मध्य भागमा उभिएको दरबारमा लेखिएको छ, यहाँ हाँस्न पाइन्न। र राम्रो समसामयिक स्थितिको चित्रण गरिएको यो कविता छ। त्यस्तै गरेर दिपेन्द्र थापाले संस्थाको गतिविधिबारे र यो संस्था कहिले स्थापना भयो यसको बारेमा प्रकट प्रश्न पार्नुभयो। त्यसै भानुको कविता पनि पाठ गर्नुभयो। र सुमित्रा आचार्यले मिठो कविता वाचन गर्नुभयो। उहाँको भूमिका नै साहित्यिक थियो, म त भर्खर सिकिया भन्दै हुनुहुन्थ्यो, अरू जस्तो साहित्यिक होइन भने पनि धेरै सुन्दर कविता थियो। अब धेरै टाढा पुगिएछ, फर्किएर हेरौँ भने मनको मसी सुकिसक्यो, के गर्ने अरे फेरि केही कुरा केरौँ भने, गुड, सुन्दर कविता छ। त्यसै गरेर केशु पोखरेलजीले एउटा लयबद्ध कविता भानुभक्तको सन्दर्भमा पास गर्नुभयो। आजको हिसाबमा बढी सान्दर्भिक छ, किनभने भानुभक्त लयबद्ध कविताका संस्थापक पनि हुन्। अब अम्बिका याम्फू अनुमोल, उहाँ राम्रो साहित्यकार हुनुहुन्छ। उहाँले बडो बडो छोटो शब्दमा धेरै कुराहरू भन्नुभएको छ। मैले कहिले नराम्रो छ भनिनँ यो पढाइको सरलाई, देश र जाति केही नभनी मानवताको माया गर्नेहरूलाई। बडो सुन्दर र भावपूर्ण कविता उहाँले चाहिँ छोटो कुराले धेरै कुरा भन्न सक्नु भनेको कविको ठुलो गुण हो। वसुधैव कुटुम्बकमको सुन्दर अभिव्यक्ति छ यहाँ। त्यस्तै गरेर कवि समाजश्रीले उहाँले जो दोस्रो कविता अहिले प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ, उहाँले खगोलमा मेरो अस्तित्व स्थान उही छ, समय बगेको मात्र हुन्छ भन्ने कवितामा दार्शनिक भावनाहरू समेटिएका छन्। हामी आज यहाँ छौँ, भोलि अर्को मान्छे आउँछ, समय त्यही छ, ठाउँ त्यही छ, तर मानिसहरू परिवर्तन भइरहन्छन्। खगोलमा मेरो अस्तित्व कहाँ छ? सम्भवतः त्यो भन्न खोज्नु भयो होला कि, अथवा उहाँले अरू नै कुरा सोच्नु भएको थियो कि। कविताको समालोचना गर्नु बडो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब बडो यो के छ भने दार्शनिक पक्षलाई समेटेको कविता छ। अब त्यसै कल्पना पौडेल जिज्ञासुले गजल कविता भन्छु म त्यसलाई, गजल कविता प्रस्तुत गर्नुभएको छ। नियतिले प्रहार गरेकी नारी हुँ म, समयले पल पल पिरेकी नारी हुँ म, नियतिको प्रहारले गिरेकी नारी हुँ म, समयले पल पल पिरेकी नारी हुँ म भन्ने राम्रो गजल प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो गजल सङ्ग्रह कविता निकाली पनि सक्नु भएको छ पहिला। अनि गणेश गौतम सागरको कविता, उहाँ एउटा राम्रो गायक पनि हुनुहुन्छ, स्वरको पनि धनी र भावनाको पनि धनी हुनुहुँदो रहेछ, कविताको पनि। उहाँको प्रवासमा थाहा छैन कति बेर के हुने हो भनेर उहाँले एउटा मिठो गीत गाउनुभयो। त्यो गीतमा चाहिँ इजरायलमा रहेको गत सालको असहज स्थितिको वर्णन छ। तर आत्तिनु पर्दैन, असहज स्थिति भनेको संसारमा जहाँ पनि हुन्छ गणेशजी, नआत्तिनुहोस्। किनभनेदेखि हामी यहाँ इजरायलमा बस्यौँ, नेपालमै बस्दा पनि त असहज स्थिति आउँछ, संसारमा जहाँ पनि असहज स्थिति आउँछ। मुख्य कुरा के भने जिन्दगी भनेकै यो सङ्घर्ष गरेर बाँच्न सक्नुपर्छ। त्यसले गर्दा यसलाई हाँसेरै बाँच्न सक्नुपर्छ। यसलाई कसरी बाँच्ने भन्ने कुरो उपाय निकाल्नुपर्छ। यस्ता विभिन्न मैले कसैको छुटाएँ होला, मैले छुटाएँ भने सम्झाउनु होला, म फेरि उहाँहरूको नाम लिन्छु। र यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, हामीलाई बोलाउनु भयो, धन्यवाद। र धेरै खुसी लाग्यो। र आज यही सन्दर्भमा मैले अहिले त्यहाँ बसेर एउटा कुरा कोरेको थिएँ, म पनि तपाईँहरूको पढ्नु पऱ्यो। भानुलाई श्रद्धाञ्जली सम्बन्धी कुरा हो। एउटा पद्य कविता लेख्न, एउटा लयबद्ध लेख्न खोजिएको छु, एउटा गद्य कविता। भानु उदाए सरी उदायो, सबै लोकमा ज्योति छायो, दियो वाणीलाई सधैँ उच्च स्थान, गरौँ आज हामी तिनीमा प्रणाम। यो चाहिँ यो लयबद्ध हो। अब गद्य कविता भन्छु, त्यसमा सँगसँगै छोटो छ। भानु ज्ञान सीमारहित छ, सीमा त मान्छेले मात्र कोर्छ। भानु ज्ञान सीमारहित छ, सीमा त मान्छेले मात्रै कोर्छ। मान्छे मान्छेमा फरक सीमा, संस्कृति सभ्यता र धर्मको र भाषाको सीमा। तर सबै भाषाहरू संवादका माध्यमहरू हुन्, सबै साहित्यहरू ज्ञानका भण्डार हुन् र सबै वाङ्मयहरू सभ्यताका कडी हुन्। नेपालको एक कुनाबाट उठेको भाषा र साहित्यको लहर आज भौगोलिक र राजनीतिक सीमा नाघेर आकाश चुमेको छ, पाताल पुगेको छ, प्रशान्त नाघेको छ, भूमध्य पार गरेको छ, अटलान्टिकमा गोता लगाउँदैछ, आर्कटिक र अन्टार्कटिक सिचोलेको छ। यसका स्रष्टालाई बारम्बार नमन। धन्यवाद। यो मैले भनेको कुरा के भने भानुभक्तले आजभन्दा लगभग 200 भनौँ 100 170-75 वर्ष अगाडि लगभग लेखेको नेपाली भाषालाई एउटा सबै नेपाली बिचमा पुर्याएको, सबै नेपाली बिचमा पनि पुर्याएको छैन त्यस बेला, त्यसलाई प्रचार गरेर मोतीरामले पुर्याए। त्यस बेला सुरु गरेको कुरो आज 175 वर्ष पछाडि संसारभरि पुगिसकेको छ। किनभने हामी जहाँ जहाँ नेपाली पुगेका छौँ त्यहाँ भानु जयन्ती मनाएको छौँ। अहिले संसारको लगभग सबै देशहरूमा हामी नेपाली पुगेका छौँ, सबै महादेशमा त पुगेकै छौँ, सबै देशहरूमा पुगेका छौँ। त्यहाँ त्यसरी यसरी भाषा भनेको कुरो कहिले मर्दैन, त्यो भानु चाहिँ भाषा पनि मर्दैन, भानु पनि कहिले मर्दैन। यसरी भाषा ज्ञानको कुरा एउटा असीमित हुन्छ र मान्छेले कोरेको सीमाभित्रमा पनि रहँदैन। यसरी नेपाली साहित्यलाई संसारभर नेपाली भनेर हामी साहित्य र हाम्रो भाषा नभएको भए नेपाली भनेर पनि चिनिने थिएनौँ। यसले गर्दा नेपालीलाई सबैतिर पुर्याउने भानुभक्तलाई र हार्दिक नमन गर्दै यहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्नो केही शब्द यहीँ बन्द गर्दछु। धन्यवाद।